मकैको खोया प्रहारपछि रविले भने, जतिसुकै प्रहार भए पनि कालो सिसाभित्र लुकेर हिँड्ने नेता होइन। आफूमाथि प्रहार भएको खोया घरमा सजाएर राख्ने रवि लामिछानेको घोषणा। आगामी निर्वाचनपछि एकल सरकार बनाउने रवि लामिछानेको दावी। 1.5 वर्षभित्र सिंगो नेपाल उज्यालो बनाउँछौ, छिट्टै लाल पूर्जा वितरणको अभियान सुरु हुँदैछ। माओवादीले राम्रो काम गर्यो, जस अरूले लिए भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क। हार जितलाई स्वाभाविक रूपमा लिएर पार्टीलाई एकताबद्ध बनाऊ, राष्ट्र दोधार र संकटमा उभिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पार्टीभित्र एकता भयो भने कांग्रेसलाई कसैले रोक्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। विपिन जोशीको रिहाईका निम्ति कूटनीतिक प्रयास जारी रहेको परराष्ट्र मन्त्री एनपी साउदद्वारा जानकारी। मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको शंकर पोखरेलको भनाई। फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी कानून नल्याए सिंहदरबार घेर्ने महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी। आफू रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमा आँच आउन नदिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीको निर्देशनपछि जगदम्बा स्टिल सहित विद्युत महसुल नतिर्ने 4 उद्योगको लाइन काटियो। हतकडी फुस्काई भागेका थुनुवा पुनः पक्राउ। भारतबाट उद्धार गरिएका 8 बालक परिवारको जिम्मा लगाइयो। र अन्त्यमा युएबाट 300 जना भन्दा धेरै भारतीय यात्रु लिएर उडेको विमान फ्रान्समा अवतरण, मानव तस्करीको आशंका। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 8 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। जतिसुकै प्रहार भए पनि कालो सिसाभित्र लुकेर हिँड्ने नेता आफू नभएको भन्दै मकैको खोया प्रहारपछि रवि लामिछानेको भनाई प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा खोया प्रहार भएको छ। पोखरा स्थित अमरसिंह चोकमा चलिरहेको सभालाई सम्बोधन गरिरहनुभएका लामिछानेमाथि सभामा सहभागी लमजुङका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। मकैको खोया प्रहारपछि सम्बोधन गर्दै रविले जतिसुकै प्रहार भए पनि कालो सिसाभित्र लुकेर हिँड्ने नेता नभएको बताउनु भएको छ। यसैगरी उहाँले आफूलाई प्रहार भएको खोया घरमा झुन्डाएर राख्ने घोषणा गर्नुभएको छ। मकैको खोया प्रहारपछि सम्बोधन गर्दै रविले आफ्नो सपना पूरा नभएसम्म खोयालाई घरमा झुन्डाएर राख्ने घोषणा गर्नुभएको छ। सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि एकल सरकार बनाउने दावी गर्नुभएको छ। साथै उहाँले मत माग्न आउने रासोपाका नेताहरूलाई सम्झौतामा हस्ताक्षर गराउन आग्रह गर्नुभएको छ। सम्झौता बमोजिम काम नगरे सजाय गर्न पनि उहाँले भन्नुभएको छ। रासोपाको एकल सरकार बनेपछि कसरी कर्मचारी संयन्त्र चलाउने, कृषि क्षेत्र कसरी उकास्ने, कानून कस्तो बनाउने भनी विज्ञको समूहले काम गरिरहेको समेत उहाँले खुलासा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो दोस्रो कार्यकालमा काठमाडौँ उपत्यकामा लोड सेडिङको अन्त्य भएको भन्दै तेस्रो कार्यकालसम्म सिंगो देश उज्यालो बनाउने गरी योजना बनेको बताउनु भएको छ। शनिबार माओवादी केन्द्रको बुढानीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले माओवादीले आफ्नो पालामा निकै राम्रो काम गर्ने गरेको भए पनि जस चाहिँ अरूले पाएको बताउनु भएको छ। प्रधानमन्त्रीले आफ्नै तीनवटै कार्यकालमा महत्वपूर्ण कामहरू भए पनि त्यसको स्वामित्व लिन नसकेको बताउनु भएको छ। पहिलो कार्यकालमा गरिब किसानको 1 लाखसम्मको ब्याज र 30,000 सम्मको सावा नै मिनाहा गरियो। पूर्व पश्चिम उत्तर दक्षिण परियोजनाहरू अगाडि सारियो। विकासका ठूला ठूला योजनाहरू सञ्चालनमा आए। प्रत्येक गाविसमा सहकारी निर्माण गरियो। दोस्रो कार्यकालमा उपत्यकामा लोड सेडिङ अन्त्य गरियो। अबको 1.5 वर्षमा सिंगो देश नै उज्यालो हुने गरी काम गर्ने उहाँले बताउनु भएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीको समस्या हल गर्ने सरकारले नयाँ कानून ल्याउन लागेको र त्यसले लाल पूर्जा वितरणलाई सहज बनाउने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तन स्थापित गर्न कांग्रेस बलियो भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। कांग्रेस बागमती प्रदेशको पहिलो सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै सभापति देउवाले कांग्रेसको नेतृत्वदायी भूमिकामा मुलुकमा समावेशी समानुपातिक लोकतान्त्रिक व्यवस्था स्थापित गरिएको भन्दै परिवर्तन स्थापित गर्न कांग्रेस बलियो बनेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीभित्र पूर्ण रूपमा मेलमिलाप हुन सकेको भन्दै जित र हारलाई स्वाभाविक रूपमा लिँदै पार्टीलाई एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। अहिलेको निर्वाचन प्रणालीमा कसैको पनि बहुमत नआए पनि जनताले कांग्रेसलाई पहिलो पार्टी बनाएको भन्दै सभापति देउवाले यसमा नेता तथा कार्यकर्ताको पनि ठूलो योगदान रहेको प्रश्न पार्नु भएको छ। यसैगरी सभापति शेरबहादुर देउवाले अहिलेको व्यवस्थामा कुनै पनि पार्टीको बहुमत आउने सम्भावना नरहेको बताउनु भएको छ। वर्तमान व्यवस्थाले समावेशी र समानुपातिक रूपमा सबैलाई समेटेको उहाँको भनाइ रहेको छ। उक्त कार्य एकदमै राम्रो र महत्वपूर्ण रहेको उहाँको भनाइ रहेको छ। साथै उहाँले ग्रासरुटदेखि नै कांग्रेसलाई बलियो बनाउने गरी लाग्न आग्रह गर्नु भएको छ। पार्टीको आन्तरिक निर्वाचनमा हार जित जे भए पनि त्यसपछि एकले अर्कालाई सहयोग गरेर पार्टीलाई थप सुदृढ बनाउने तर्फ लाग्नुपर्ने उहाँको भनाइ रहेको थियो। नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले पार्टीभित्र एकता र सद्भावको खाँचो रहेको बताउनु भएको छ। उहाँले ओडादेखि केन्द्रसम्म नै पार्टी सबै एकताबद्ध भएर अघि बढेको अवस्थामा नेपाली कांग्रेसलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताउनु भएको छ। शनिबार बागमती प्रदेश प्रथम सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री महतले पार्टीभित्र ओडादेखि केन्द्रसम्म संस्थाभित्र छलफल र बहस गर्ने र त्यसपछि निष्कर्ष निकाल्ने पद्धति स्थापना गर्न जरुरी रहेको छ। पार्टी एकताबद्ध भएर अघि बढ्ने हो भने नेपाली कांग्रेसलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। उहाँले कांग्रेसकै नेताहरूले पार्टी र नेतृत्वका विषयमा टीका टिप्पणी गर्दा समस्या सिर्जना भइरहेको बताउनु भएको छ। उहाँले आफू धेरै नकारात्मक परिस्थितिमा अर्थमन्त्री बनेको भए पनि सुधारका लागि निकै ठूलो कसरत गरिरहेको दावी गर्नुभएको छ। धेरै नकारात्मक परिस्थिति भएको अवस्थामा म अर्थमन्त्री भएको थिएँ। बजेट बनाउने समयमा मसँग 2 महिना पनि थिएन। ओलीजीको समयभन्दा अगाडिदेखि नै समस्या चुलिन थालेको थियो। उहाँले भन्नुभयो, बिना प्राथमिकताका ठेक्कामुखी आयोजनाहरू अगाडि बढाइएको थियो, समस्याको पहाड थियो। कोभिडका बेला मौद्रिक नीति सरल बनाइयो, ऋण उपयोग गर्ने ठाउँ नै थिएन। उहाँले आफूलाई इमान्दार भएर देश र जनताका लागि काम गर्न प्रतिबद्धताका साथ अर्थतन्त्र सुधारका लागि काम गरिरहेको दावी गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली पत्रकारिता क्षेत्रमा क्रान्तिकारी परिवर्तन आएको बताउनु भएको छ। न्युज लाइन्स मिडियाको 8औं वार्षिकोत्सवको अवसरमा शनिबार आयोजित सुसन्नत नेपाल निर्माणमा संचार माध्यमको भूमिका विषयको गोष्ठी उहाँले 2047 सालदेखि नेपाली पत्रकारिता क्षेत्रमा ठूलो परिवर्तन आएको बताउनु भएको छ। उहाँले संविधान जारी गरेपछि तिनै तहका निर्वाचन गरेर सरकार लोकतन्त्रलाई सुदृढ तुल्याउन क्रियाशील भएको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको मुद्दा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा नेपालले विश्वसँग प्रष्ट ढंगले कुरा गरेको प्रश्न पार्नु भएको छ। फरक प्रसंगमा परराष्ट्र मन्त्रीले आतंकवादी समूह हमासको अपहरणमा परेका विपिन जोशीको सकुशल मुक्तिका निम्ति सरकारले निरन्तर कूटनीतिक प्रयास गरिरहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताउनु भएको छ। शनिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटिको दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न पनि सबैलाई आग्रह गर्नुभएको छ। उहाँले वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीतिक ध्रुवीकरण गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको बताउँदै सरकारले अवैधानिक आर्थिक चलखेल गरेको बैंकहरूले ब्याजदर बढाउनु परेको जिकिर गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने चेतावनी दिनुभएको छ। शनिबार बागमती प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले कांग्रेसको प्रदेश सम्मेलन भइरहँदा हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेको भन्दै प्रदेश सरकारले राखेका मागहरू पूरा गर्न आग्रह गर्नुभएको छ। उहाँले कांग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानून आएन भने महासमिति बैठकबाट निर्णय गरेर कांग्रेसले सिंहदरबार घेर्ने बताउनु भएको छ। उहाँले प्रदेश सरकारले आफ्नो अधिकार मागेकाले अधिकार दिन कन्जुसाई नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत निर्देशकको विषय चर्चामा रहेको भन्दै राजनीतिक भागबण्डा नभई योग्य व्यक्तिको नियुक्ति हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफू रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि आँच आउन नदिने बताउनु भएको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन नदिने बताउनु भएको छ। उहाँले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले संविधानले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योग व्यवसायीहरूको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा कृषि क्षेत्रको रूपान्तरण र उद्योग व्यवसायको विस्तार गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन तथा निरपेक्ष गरिबी निवारण गरी आर्थिक विकास गर्न सरकार एक्लैले सक्ने स्थिति नरहेको उहाँको भनाइ रहेको छ। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने 4 उद्योगहरूको लाइन काटेको छ। प्राधिकरणले शुक्रबार डेडिकेटेड ट्रंक लाइनको बिजुली बिल नतिरेको भन्दै Jagdamba steel, Ghorai cement, Reliance spring mills र अर्घाखाँची सिमेन्टको लाइन काटेको हो। प्राधिकरणका अनुसार यी 4 उद्योगको कुल बक्यौदा 8 अर्ब रुपियाँ भन्दा धेरै रहेको छ। महसुल तिर्न पटक पटक ताकेदा गर्दा पनि नतिरिएपछि लाइन काटिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुष 5 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठकमा विद्युतको बक्यौदा नतिर्ने ठूलाको लाइन काट्न निर्देशन दिनुभएको थियो। विद्युत बक्यौदा नतिर्ने ठूलाको लाइन काटेर कर प्रणालीमा व्यवस्थित गर्नुपर्छ, त्यसैले यसमा कसैसँग सम्झौता नगर्नुहोस्। डेडिकेटेड र ट्रंक लाइनको बक्यौदा नतिर्नेको लाइन तुरुन्त काटौं, ठूलाबाट सुरु गरेर सबै बकौता उठाउनेतर्फ जाउँ, प्रधानमन्त्री प्रचण्डले निर्देशन दिँदै भन्नुभएको थियो। अदालतमा कानूनी प्रक्रियाका लागि लैजाँदै गर्दा हतकडी फुस्काएर फरार रहेका एकजना थुनुवालाई प्रहरीले 24 घण्टा नपुग्दै पुनः पक्राउ गर्न सफल भएको छ। बाल यौन दुर्व्यवहारको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका लाहान नगरपालिका 21 बस्ने 30 वर्षीय छोटु सदाय शुक्रबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय सिराहामा मिसिल देखाउने क्रममा गेटबाट फरार भएका थिए। इलाका प्रहरी कार्यालय लाहान सिराहामा कार्यरत प्रहरी सहायक निरीक्षक विनेश यादवको कमान्डरमा 6 जना प्रहरी कर्मचारीले 3 जना थुनुवा लिई जिल्ला अदालत सिराहा कानूनी प्रक्रियाका लागि पठाइएकोमा सदाय भने भाग्न सफल भएका थिए। उनी फरार भए लगत्तै जिल्ला प्रहरी कार्यालय सिराहाले व्यापक रूपमा प्रहरी परिचालन गरी खोज तलास गरेको थियो। इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट प्रहरी सहायक हवलदार देव कुमार यादवको कमान्डरमा सादा पोसाकमा खटिएको टोलीले सदायलाई कल्याणपुर नगरपालिका वडा नम्बर 12 थलाहामा लुकीछिपी बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय सिराहामा ल्याई थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। रौतहटको विभिन्न पालिकामा घर भई लामो समयदेखि भारतको मुम्बई स्थित बालगृहमा रहेका 8 जना बालकलाई उद्धार गरी परिवारको जिम्मा लगाइएको छ। स्थानीय दुर्गा भगवती गाउँपालिका, इर्सानाथ र राजपुर नगरपालिका लगायत स्थानीय तहका 8 बालकहरूलाई शनिबार अभिभावकको जिम्मा लगाइएको हो। जिल्ला प्रहरी कार्यालय गोरमा प्रहरीको रोहबरमा बालकहरूलाई अभिभावकको जिम्मा लगाइएको हो। विगत करिब 8 महिनादेखि भारतको मुम्बई स्थित बालगृहमा ती बाल बालिका राखिएको थियो। उद्धार गरी अभिभावकको जिम्मा लगाइएका बालकहरू 13 देखि 16 वर्ष उमेर समूहका रहेका थिए। विभिन्न बहानामा भारतको मुम्बई पुगेका ती बालकहरू विभिन्न ब्याग फ्याक्ट्रीहरूमा काम लगाइएको थियो। मुम्बई प्रहरीले ब्याग फ्याक्ट्रीमा छापामारी गर्दा ती बालकहरूको उद्धार गरेको थियो। उद्धारपछि ती बालकहरूलाई मुम्बईमा रहेको बालगृहमा राखिएको थियो। 18 वर्ष उमेर नपुगेसम्म बालबालिकालाई काममा लगाउनु गैर कानूनी रहेकाले प्रहरीले विभिन्न कारखानाहरूमा कारबाही गर्दै आएको छ।
संयुक्त अरब इमिरेट्स युएईबाट 303 जना भारतीय यात्रु लिएर उडेको विमान फ्रान्समा अवतरण भएको छ। रोमानियाली लिजेन्ड एयरलाइन्सको विमान निकारागुआको राजधानी मानागुआना प्रस्थान गर्दै गरेकोमा फ्रान्समा अवतरण भएको बीबीसीले जनाएको छ। चार्टर गरिएको विमानलाई पेरिस भन्दा 150 किलोमिटर दूरीमा रहेको बेटरी विमानस्थलमा अवतरण गराएको हो। सुरक्षा अधिकारीले विमानमा रहेका केही यात्रुलाई पक्राउ गरेर विमानस्थल नै सिल गरेको थियो। घटनाको बारेमा अनुसन्धान भइरहेको पनि फ्रान्सेली अधिकारीहरूले बताएका छन्। पेरिसमा रहेको भारतीय दूतावासले पनि विमान रोकिएको विमानस्थलमा आफ्ना अधिकारी पुगेर घटनाको बारेमा अनुसन्धान भइरहेको बताइएको जानकारी प्राप्त भएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।